सिधै परमेश्वरको वचनमा हामी जाउँ। आज एकदमै साधारण, एकदमै साधारण कुराबाट म आज तपाईँहरूसँग कुराकानी गर्न चाहन्छु। एकदमै साधारण कुरामा प्रियहरू, तपाईँ र मैले गर्ने आत्मिक उन्नतिका कुराहरू या त शारीरिक उन्नतिका कुराहरू, भौतिक उन्नतिका कुराहरू धेरै छन् जो बाइबलमा। अनि परमेश्वरले हामीलाई सुरुवातदेखि नै हामीले उन्नति गर्नुपर्छ आत्मिक रूपमा, मानसिक रूपमा, बौद्धिकतामा, रुपियाँ पैसाको क्षेत्रमा, धेरै कुरामा उन्नति गर्नुपर्छ भन्ने बाइबलले हामीलाई सिकाउँदछ। सुरुवात उत्पत्तिदेखि नै हामी पाउँछौँ त्यो कुराहरू। तर धेरैजना मानिसले उन्नति गर्छन्, तर धेरैजना मानिसले उन्नति किन गर्न सक्दैनन् भन्ने कुराहरूको थुप्रै कुराहरू भए तापनि, तर आज मैले तपाईँलाई राख्न खोजिराखेको चाहिँ हामीले हाम्रो बारेमा, तपाईँले तपाईँको बारेमा, मैले मेरो बारेमा हामी के चाहिँ सोच्न सक्छौँ। म यो कुरा गर्नु सक्छु, म यो कुरा गर्नु सक्छु, हामी यो कुरा गर्नु सक्छौँ भनेर तपाईँले सोच्नुहुन्छ, या त यो कुरा म गर्नु सक्दिनँ, त्यो कुरा म गर्नु सक्दिनँ, त्यो कुरा हामी गर्न सक्दैनौँ भनेर जब हामी सोच्छौँ, यो सोच बहुत इम्पोर्टेन्ट कुरा हो। हाम्रो थिङ्किङ पावर जो छ त्यो बहुत इम्पोर्टेन्ट कुरा हो भन्ने कुराहरू मैले मेरो जीवनको 33-34 वर्षको सेवकाईमा पनि यो साधारण भए पनि एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले पाएर आज यहीँबाट म के कुरा राख्न चाहन्छु र तपाईँ सबैजनालाई परमेश्वरको वचनमा स्वागत पनि जनाउन चाहन्छु। कति मानिसले कुनै पनि कठिन कार्यलाई गर्नु सक्छु भन्ने आँट र विश्वास राख्छ र तिनले त्यो गर्न पनि सक्छ। तर कतिजनाले भने म यो कुरा गर्नु सक्दिनँ, हामी यो कुरा गर्नु सक्दैनौँ भनेर उसले जो सोच्छ अनि फाइनली गएर उसले त्यो कुराहरू गर्नु सक्दैनन् पनि। कतिजना मानिसहरूको यो एउटा अचम्म किसिमको एउटा थट हुन्छ, जबकि बाइबल पढिसकेको बादमा पनि, बाइबललाई विश्वास गरिसकेको बादमा, प्रभुलाई विश्वास गरिसकेको बादमा पनि कतिजनाको चाहिँ आँट आउँदैन, यो कुरा म गर्नु सक्छु, म त्यो कुरा गर्नु सक्छु, त्यसमा म सफल हुन्छु, हामी त्यसमा सफल हुन्छौँ भनेर धेरैपल्ट मानिसहरू त्यो विश्वासहरू धेरैपल्ट पलाउँदैनन्। अनि उनको जीवनमा हमेसा सक्दिनँ, म सक्सेस हुँदिनँ, म एचिभ गर्नु सक्दिनँ, सायद म केही पनि गर्नु सक्दिनँ होला भन्ने उनको थिङ्किङ जो पावर छ, अनि त्यो पावरले उसलाई भविष्य, वर्तमानदेखि लिएर भविष्यसम्म आत्मिक उन्नतिका कुराहरू र शारीरिक उन्नतिका कुराहरू, कुनै पनि उन्नतिको कुराहरू गर्न नदिएका कुराहरू पनि हामी विशेष थाहा पाउँछौँ। अनि म बाइबलको केही भर्सहरूबाट पनि केही क्षणमा म राख्न चाहन्छु। अनि कतिले चाँडै मात्रामा हरेस खाइहाल्छ, कतिले चाँडै मात्रामा उनको जीवनमा उसले नेगेटिभली इन्फ्लुएन्स भएर उसले हरेस खाइहाल्छ, म गर्नु सक्दिनँ भने उसले एटेम्प पनि गर्दैन, उसले त्यो कुरालाई स्टार्ट गर्नु पनि चाहँदैन। तर कतिले चाहिँ फेरि अद्भुत तरिकाले म गर्नु सक्छु, I can, म छु, गर्नु सक्छु, मलाई विश्वास छ, किन मेरो साथमा परमेश्वर छ, मेरो साथमा प्रभुले मलाई गर्न दिनुहुनेछ, मलाई प्रभुले ठेल्नुहुनेछ, प्रभुले मलाई सहायता गर्नुहुनेछ भन्ने कुरा मानिसले जब लिन्छन्, उसले साँच्चै नै उन्नति कुराहरू गर्न थाल्छन्, गर्छन् पनि। अनि कैयौँ यस्ता प्रमाणहरू पनि हामी पाउँछौँ बाइबलमा अनि यो संसारमा पनि। प्रियहरू, आज साधारण कुराबाट मैले तपाईँलाई स्टार्ट गर्दै गर्दा हाम्रो सोच अथवा हार्ट माइन्डसेट, हाम्रो हार्ट सेट, माइन्डसेट अथवा ले एकदमै इम्पोर्टेन्ट कुरा हो। हाम्रो कोही बेला हार्ट माइन्डमा सकारात्मक सोच्ने मानिसहरू, पोजिटिभ सोच्ने मानिसहरूले चाहिँ जब उसले पोजिटिभ सोच्छ, उसले पोजिटिभ बोल्नु थाल्छ। जब उसले सकारात्मक सोच्नु थाल्छ, उसले सकारात्मक बोल्नु थाल्छ। अनि सकारात्मक बोल्नु थालेपछि उनको जीवनमा आँट साहस आउँछ अनि कुनै पनि काम उसले स्टार्ट गर्न सक्छ बिस्तारै मात्रामा प्रियहरू। अनि बिस्तारै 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 मात्रामा चाहे ढिलो चाहे छिटो हुँदै ऊ सफल बन्न सक्छ प्रिय। चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो सेवकाईमा होस्, चाहे कुनै जबमा होस्, कुनै पनि क्षेत्रमा, चाहे खेतीपातीमा होस् प्रियहरू, यो कुरा म तपाईँलाई केही बिस्तारै मात्रामा प्रमाणको साथमा पनि भन्दै लानेछु प्रियहरू। तर मैले भने नकारात्मक बोलीले चाहिँ जहिले पनि मान्छेको जीवनमा नकारात्मक बोलीले, नकारात्मक जब सोच आउँछ मान्छेले नकारात्मक बोल्नु थाल्छ। अनि नकारात्मक बोलेपछि उसले स्टार्ट पनि गर्न सक्दैन कुनै पनि कुराहरू, उसले स्टार्ट गर्न आँटै गर्दैन, चाहे व्यवसाय चाहे सेवकाई कुनै पनि कुराहरू प्रियहरू। र हाम्रो सोचाइ अनि हाम्रो बोलीमा ठुलो शक्ति लुकेको हुन्छ भन्ने कुरा बाइबलमा हितोपदेश 18:21मा लेखेको कुरा हामीलाई थाहा नै छ। जीवन र मृत्युको बोली यसरी शक्ति चाहिँ बोलीमा छ भन्ने कुरा यो हामीलाई यो पदहरू प्रियहरू थाहा छ। अनि म प्रभुमा आउनुभन्दा अगाडि नै मैले चाहिँ सानैबाट सोच्थेँ, म चाहिँ एक दिन एक दिन इन्डियन आर्मीमा म जान्छु, म गएरै छाड्छु इन्डियन आर्मीमा भन्ने मैले सोच राख्थेँ। त्यति बेला मामाहरू काकाहरू इन्डियन आर्मीमा थियो पनि। अनि मेरो सानोदेखिको एउटा सोच थियो, म इन्डियन आर्मीमा गएरै छाड्छु, म गएरै छाड्छु भनेर मैले सोच्थेँ। अनि म इन्डियन आर्मीमा गएँ पनि, यसको निम्ति कैयौँ कष्टहरू थियो। अनि 100 जनाको भ्याकेन्सीमा 8,000 12,000 भिड्नु पर्ने थियो। अनि दुई तिनपल्टसम्म म फेल पनि भएको थिएँ, दुईपल्टसम्म म केही कुरोमा फेल पनि भएको थिएँ। तर मेरो एउटा ठुलो गोल थियो, म पुगेरै छाड्छु, आर्मीमा जान्छु जान्छु म भन्ने कुरो मेरोमा त्यो सकारात्मक सोच थियो। अनि सकारात्मक म बोल्थेँ। अनि फाइनली म इन्डियन आर्मीमा गएँ पनि र 4-5 वर्षसम्म मैले इन्डियन आर्मीमा काम पनि गरेँ र प्रभुले मलाई त्यहाँबाट निकाल्नु भएको कतिजना टेस्टिमनी कति तपाईँहरूलाई थाहा पनि छ, कतिलाई थाहा नपनि सक्छ। तर मैले स्टार्ट गर्दै गर्दाखेरि चाहिँ म इन्डियन आर्मीमा जान्छु जान्छु कुनै पनि हालतले भन्ने सोच मैले सानैबाट राखेको थिएँ, बोल्थेँ म त्यो कुरामा। अनि बढी मात्रामा मेरो फोकस पनि प्रेयरहरू थियो। नकारात्मक सोच्ने र बोल्ने मानिसहरूको जीवनमा देखिने नकारात्मक प्रभाव र प्रतिफलहरू। जब जब मानिसले नकारात्मक सोच्न थाल्छ, नकारात्मक बोल्न थाल्छ, नकारात्मक उनको जीवनमा सोच र बोलीहरू जब आउँछ, उनको जीवनमा के प्रभावहरू पर्दो रहेछ त, उनको जीवनमा के प्रभावहरू पर्छ, त्यो कुरा आज म तपाईँलाई सिम्पली वेमा म बताउन थाल्छु प्रियहरू। जब हामी नकारात्मक कुरा बोल्न थाल्छौँ, नकारात्मक कुरा त पहिला त सोच्छौँ, त्यसो भए हामी नकारात्मक बोल्न थाल्छौँ, त्यो कुरोले के मान्छेको जीवनमा प्रभाव पर्दो रहेछ भन्दाखेरि नम्बर 1मा you have no confidence in yourself. प्रियहरू, जब कुनै पनि मान्छेले, चाहे त्यो सेवक होस्, चाहे बिजनेसम्यान होस्, स्टुडेन्ट होस्, कलेज पढ्ने व्यक्ति होस्, चाहे ठुला ठुला जब गर्ने मान्छेहरू, साधारण खेतीवाला मान्छे, जब उसले उनको जीवनमा नकारात्मक सोच्न थाल्छ, नकारात्मक बोली उनको जीवनमा आउँछ, अनि उनको जीवनमा एक प्रकारको के समस्या आउँछ भन्दाखेरि चाहिँ आफूमाथि भरोसा गर्नु उसले सक्दैन, अनि आत्मविश्वास उसको जीवनमा हुन सक्दैन। You have no confidence in yourself. म माथि, तपाईँमाथि, आफूमाथि उनलाई भरोसा नै हुँदैन, विश्वास नै हुँदैन कि यो कुरा म गर्नु सक्छु, यो कुरा म एचिभ गर्नु सक्छु, यो कुरा म गर्नु सक्छु भने उसले आफूले आफूलाई प्रियहरू भरोसा गर्नु नै प्रियहरू सक्दैन। धेरैपल्ट प्रियहरू यो प्रभाव पर्दै जान्छ प्रियहरू मान्छेको जीवनमा। अर्को चाहिँ नम्बर 2मा you cannot find your purpose in your life, अथवा ईश्वरको सुन्दर उद्देश्य आफ्नो जीवनमा थाहा उसले पाउन सक्दैन। मेरो जीवनमा चाहिँ परमेश्वरको एकदमै सुन्दर योजना छ, सुन्दर एउटा पर्पोज छ, परमेश्वरको एउटा ठुलो योजना चाहिँ मेरो जीवनमा लुकेको छ र म चाहिँ ख्रिस्टमा भएर यो कुरा गर्नु सक्छु, म यो गोलमा पुग्न सक्छु भन्ने कुरा उनको जीवनमा हुँदैन। बाइबल पढे तापनि, प्रार्थना गरे तापनि, चर्च जाँदै गर्दाखेरि पनि धेरैपल्ट नकारात्मक कुराहरूले सताइराखेको हुन्छ प्रिय उनको जीवनमा, अनि उनले आफ्नो जीवनमा परमेश्वरको योजना पनि थाहा पाउन सक्दैन। धेरैपल्ट हरेस खाने मान्छेहरूले, नकारात्मक बोल्ने मान्छेहरूले, नकारात्मक सोच्ने मान्छेहरूले प्रियहरू परमेश्वरको योजना हतपत थाहा पाउन प्रियहरू सक्दैन, थाहा पाउन हतपत प्रियहरू सक्दैनन्। नम्बर थर्डमा you have sense of the self rejection, failure and the insecurity. प्रियहरू, त्यो मान्छे जसले नकारात्मक सोच्न र बोल्न थाल्छ, उनको जीवनमा यस्तो खालको प्रभाव पर्दै जान्छ, उसले आफूप्रति एक प्रकारको घृणा गर्ने, आफूप्रति तिरस्कार गर्ने, अनि आफूप्रति एक प्रकारले अब असफलताले गर्दाखेरि उनको जीवनमा नैराश्यताका कुराहरू, अनि साथसाथमा उसले आफ्नो जीवनमा असुरक्षित पनि ठान्न थाल्छ प्रियहरू। जब यस्तो व्यक्तित्वहरू चर्चमा भेटिन्छ, जब जब म राष्ट्र अन्तर्राष्ट्रिय रूपमा विभिन्न जग्गामा सेवकाईमा म जाने गर्दछु, प्रभुले बाटो खोल्नुहुन्छ, अनि धेरै पल्ट अल्टर कल गर्दाखेरि चाहिँ लगभग 200-250 जना क्रिस्चियनहरूमा लगभग 40-50%, 50 जना मानिसहरू चाहिँ लगभग 10 to 15% मानिसहरू चाहिँ सुसाइड गर्नु चाहन्छु, मर्न चाहन्छु, सुसाइड गर्ने इच्छा राखेका मान्छेहरू म भेट्छु। भर्खरै मात्रामा पनि म दमकको कुनै चर्चमा थिएँ 3-4 दिन अगाडि, अनि मैले अल्टर कल गर्दै थिएँ, यहाँ धेरैजना सुसाइड गर्न चाहने छोराछोरी भाइ बहिनीहरू हुनुहुन्छ, आउनुहोस् भन्दै गर्दाखेरि चाहिँ मैले यङहरूलाई, यङ जेनेरेसनलाई बोलाइराखेको थिएँ, तर धेरैजना यङ जेनेरेसनहरू आउनु भएन, एक दुईजना मात्रै आउनुभयो, तर अरू मानिसहरू आएका थिए। अनि म 3 चक परेँ, सुसाइड गर्न चाहने मान्छेहरू चाहिँ आउनु हतपत शैतानले अगाडि दिँदैन। अनि मैले 2-3 पल्ट बोलाएपछि चाहिँ अब उनीहरू जब आएन त्यस बादमा पवित्र आत्माले मलाई देखाए अनुसार मैले धेरैजनालाई तल क्राउडबाट तान्दै निकालेँ भने तान्दै निकालेँ। अनि धेरैजना रुए उनीहरू आएर, तीमध्येमा कोही पास्टरको छोरीहरू पनि थियो, कोही चाहिँ एल्डरको छोरीहरू पनि थियो सुसाइड गर्न चाहनेहरू। अनि पछाडि गएर पास्टर बुवाहरू र एल्डरहरू छक्कै परेको थियो, अरे मेरो छोरी त सुसाइड गर्न चाहँदो रहेछ, मेरो छोरी त मर्नु पो चाहन्थेछ, म त छक्कै परेँ भन्दै हुनुहुन्थ्यो कतिजना अगुवाहरूले प्रियहरू। अनि मैले थाहा पाएँ उनीहरूले आफूले आफूलाई घृणा गरेको, तिरस्कार गरेको अनि असफलता, असुरक्षित उनको जीवनमा भएको कारणले गर्दाखेरि चाहिँ उनको जीवनमा उनले अन्तमा गएर के गर्ने त अब भन्दाखेरि चाहिँ म मर्न चाहन्छु, म सुसाइड गर्न चाहन्छु भन्ने व्यक्तित्वहरू पनि चर्चमा प्रियहरू अहिले धेरै धेरै प्रियहरू पाइन्छ। जब पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ, पवित्र आत्माले जब हामीलाई हेल्प गर्नुहुन्छ। यो तीनवटा कुराहरू मात्रै आज तपाईँको अगाडि राख्दै गर्दाखेरि प्रियहरू, बाइबलको सुरुवातमा नै प्रस्थानको 3 अध्यायमा जब हामी हेर्छौँ, तपाईँलाई थाहा पनि भइसक्यो पक्का पनि, प्रस्थानको 3 अध्याय पदमा मोसाले सुरुवातमा नै यो कुराहरू प्रस्ट्याएको हामी देख्दछौँ। मोसाले 3:8-11 पद हामी हेर्छौँ भने यो हामी सबैजनालाई थाहा नै छ यो पदहरूको बारेमा। मोसाले स्पष्ट मात्रामा 3:8-11 पदमा हामी यहाँ देख्दछौँ मोसालाई के जिम्मेवारीको कुराहरू थियो यहाँ। यसरी तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलको पुकार म कहीँ पुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, यो परमप्रभुले भन्दै हुनुहुन्छ मोसालाई, अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? हेर्नुहोस् त, परमप्रभु परमेश्वर त्यति बेला आम्ने सामने बातचित गर्नुहुन्थ्यो। मोसाको लागि एउटा ठुलो प्रिभिलेज थियो। अनि डाइरेक्ट परमप्रभु परमेश्वर बोल्दै गर्नुहुँदाखेरि यहाँ मोसाले एक प्रकारले प्रियहरू परमेश्वरको वचनलाई लगभग उल्लङ्घन गर्दै उसले प्रश्न गरेको कुरा छ, म को हुँ र भन्ने कुराहरू। परमेश्वरले भन्दै गरेको कुरालाई उनले भरोसा नगरेको, परमेश्वरले उनलाई सहयोग गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ भन्ने कन्फिडेन्स उनको जीवनमा नआएको र उनले आफैले आफैलाई म को हुँ र भनेर सुरुवातमा नै प्रश्न गर्दै गरेको कुराहरू हामी प्रियहरू हामी यहाँ पाउँदछौँ। अनि 4:10-13 पद पढ्दाखेरि त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त म अघि सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभु तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के परमप्रभुले नै होइन र? अब म जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्न पर्ने हो सो म तँलाई सिकाउनेछु। प्रियहरू, यहाँ पनि फेरि प्रियहरू उनले आफ्नो आफ्नो जीवनमा कन्फिडेन्स नभएको, म बोल्न सक्दिनँ, म बोल्न जान्दिनँ, मेरो जिब्रोहरू लाग्दैन भनेर unable, I cannot do, unable, nothing, म कोही पनि होइन। ए बाबा, सारा सृष्टिको मालिकले त्यहाँ उनलाई हराउँदैछ, जब एउटा जिम्मेवारी दिँदैछ, जिम्मेवारी दिइसकेपछि प्रभुले पक्का पनि उनलाई प्रयोग गर्नुहुन्छ, प्रभु साथमा हुनुहुन्छ भने उनको जीवनमा विश्वास नपलाएको। अनि उनले चाहिँ लगभग प्रेयर उनको जीवनमा सेल्फ रिजेक्सन, एक प्रकारले सेल्फ कन्फिडेन्स नभएको प्रेयर मोसाको जीवनमा प्रियहरू हामी यहाँ पाउँदछौँ। यो तपाईँले धेरैपल्ट प्रचार गर्नुभएको यो पदहरू पनि प्रियहरू हो। अनि 3:13 पदमा म फेरि पनि पढ्न चाहन्छु। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाको परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? हेर्नुहोस्, मोसाले प्रायः जस्तो परमेश्वरको आवाजलाई सुन्दै गर्दा नेगेटिभली कुराहरू बोलेको छ, नकारात्मक कुरा बोलेकोले उसको सोचमा नकारात्मक कुराहरू, उनको माइन्डमा पुरै नकारात्मक कुराहरू, उनको हार्टभित्र नकारात्मक कुराहरू, इभन उनको बोलीमा प्रियहरू नकारात्मक कुराहरू हामी देख्छौँ। परमप्रभु परमेश्वरको अगाडि पनि उनले आफ्नो कन्फिडेन्सहरूलाई गेन नगरेको, उनले आफ्नो आँटहरूलाई, उनको साहसलाई गेन नगरेको प्रियहरू हामी यहाँ पाउँदछौँ। प्रियहरू, मोसाको नकारात्मक सोच अनि नकारात्मक बोली, म को हुँ र 3:11 पदमा, मलाई कसले पठाएको भन्नु 3:14 उत्पत्तिमा हामी प्रस्थानमा, तिनीहरूले मलाई विश्वास गर्ने छैनन् 4:1, मोशाले भने, यदि तिमीले मलाई पत्याएनन् र मेरो कुरा नसुनी परमप्रभु तिमीहरू कहाँ देखा पर्नुको भन्नुभएको होइन भनेर जवाब दिए भने मैले के गर्ने? मैले के गर्ने? हेर्नुहोस् त, यहाँ क्वेसन गरिराखेको छ परमेश्वरको अगाडि, मैले के गर्ने? एउटा सानो पनि सानो कन्फिडेन्स छैन मोशा कहाँ, मोशा कहाँ एउटै पनि कन्फिडेन्स छैन। त्यति बेला परमप्रभु बोल्दै गर्दाखेरि मोशाले त्यति बेला, प्रभु म त सक्दिनँ थिएँ, मेरोमा आँट थिएन, मेरोमा ट्यालेन्ट थिएन, योग्यता थिएन, मुख लाग्दैन, तर अब तपाईँ मसँग हुनुहुन्छ र तपाईँले मलाई हराउँदै हुनुहुन्छ भने चाहिँ म अब कोसिस गर्छु, म ट्राई गर्छु, म अब उभिन्छु, म यो कामका लागि चाहिँ भन्नुपर्ने चाहिँ थियो जहाँसम्म लाग्छ। तर उनको माइन्डमा, उनको हार्टमा नकारात्मक कुराहरू थिए। बोली उसले आफ्नो जीवनमा बोली पनि त्यस्तै बोले प्रियहरू हामी पाउँदछ। प्रियहरू, म राम्रो बोल्नु सक्दिनँ, 4:10, अरू कसैलाई पठाउनु सक्नुहुन्न। 4:13 पद हेर्नुहोस् ल, 4:13, 4:13। तर मोशाले भने, हे प्रभु बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। हेर्नुहोस् त, अब जा म तँलाई बोल्न सहायता गर्नेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ 12मा, र तैँले के के बोल्नुपर्ने हो सिकाउनेछु भन्दै हुनुहुन्छ। मोशाले डिनाइ गर्दैछ तत्काल, प्रभु बिन्ती गर्छु अरू कसैलाई पठाउनुहोस्। एकदम अब्सोल्युटली डिनाइ, अब्सोल्युटली डिसएग्री परमेश्वरको अगाडि। प्रियहरू, मोशाले कम परमेश्वरले र पनि यो व्यक्तिलाई हतपत्त कन्डेमनेसन गरिहालेको हामी पाउँदैनौँ। अनि प्रस्थान 4:2 र 4 पदमा प्रभुले उनलाई भन्नुभएको, तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोशाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोशा त्यसदेखि डराएर भागे। तब परमेश्वरले मोशालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोशाले हात लम्काएर समातेर त्यो तिनको हातमा फेरि लट्ठी भइहाल्यो। त्यसको बादमा प्रियहरू, एउटा परमेश्वरले मोशालाई एक प्रकारले हो भने प्रियहरू, मोशालाई चाहिँ परमेश्वरले प्रमाण दिन लाउनु भयो। हो, तिमी सक्दैनौ, तिमीले सक्दिन भन्दैछौ, तिमीले आफूलाई आफूलाई अनेबल भन्दैछौ। एक प्रकारले भन्नु हो भने मोशाले सकारात्मक हामीले सोच्यो भने उसले ठिकै भन्दै गरेको पनि हो पाउँछौँ हामीले। म केही पनि गर्नु सक्दिनँ, म बोल्नु सक्दिनँ, I am nothing प्रकारले उसले सही भन्दै गरेको पनि हामी पाउँछौँ। तर परमप्रभु परमेश्वर साथमा हुँदाहुँदै पनि उनको विश्वास नपलाएकोमा, परमप्रभु साथ हुँदाहुँदै पनि उनको आँट नपलाएकोमा, परमप्रभु साथमा हुँदाहुँदै पनि उनको कन्फिडेन्स अलिकति पनि नआएकोमा म चाहिँ छक्कै परेको प्रियहरू, छक्कै परेको। कसैले जोस दिँदा, कसैले उत्साह दिँदा, कसैले म तिम्रो साथमा छु, हामी तिम्रो साथमा छौँ भन्दा त कसैलाई त आँट आउनु पर्ने हो नि भन्ने मेरो भनाइ। अनि मोशालाई त एउटै आँट आएको हामी पाउँदैनौँ। अलिकति पनि उनको फेथ नबढेको, अलिकति उनको सोच नबढेको, अलिकति पनि उनको एटिच्युडमा चेन्जेस नआएको हामी प्रेयर पाउँछौँ। अनि परमप्रभु परमेश्वर धन्न म भएको भए कन्डेमनेसन गर्थेँ होला यस्तो साथीलाई या मित्रलाई या कुनै लाई, आखिरमा म कमजोर मान्छे हो। तर मोशाले चाहिँ कन्डेम गर्नु भएन। मोशालाई ठुलो हृदय भएको परमेश्वर भएको कारणले गर्दा यो कमजोर मान्छेलाई म बनाइ छाड्छु, यो अविश्वासी मान्छेलाई म बनाइ छाड्छु, अथवा विश्वास पैदा नहुने भनौँ, विश्वास पैदा नहुने, आँट गर्नु नसक्ने, निराश हुने, नकारात्मक सोच भएको मान्छेलाई म बनाएरै छाड्छु यो मान्छेलाई भन्ने परमेश्वरले ठान्नु भएपछि चाहिँ एउटा लट्ठी छ, तिम्रो हातमा के छ भनेपछि लट्ठी चाहिँ भुइँमा फ्याँक्दाखेरि चाहिँ प्रियहरू के भएको हामी पाउँछौँ? सर्प भएको पाउँछौँ। अनि त्यसबादमा फेरि हात लम्काएर त्यसको पुच्छरमा समात्दाखेरि फेरि सर्प चाहिँ लट्ठी भएको हामी पाउँछौँ। प्रियहरू, साधारण लट्ठी त्यही अति साधारण लट्ठीबाट त्यसको बादमा परमेश्वरले मिश्र देशमा के के काम गर्नुभयो अद्भुत छ। जब तपाईँ इजरायल जानुहुन्छ परमेश्वरको अनुग्रहमा दुईपल्ट डाक्टर डिजेस पाउल दिनाकरणज्यूसँग, दुईपल्ट पाउल दिनाकरणको टिमसँग, मेरो परिवारसँग म जब मिश्र इजरायल जाने मौका पाएँ मैले, इजरायल टु इजिप्टसम्ममा मैले त्यो जो जर्नीहरू गर्दाखेरि प्रभुले गर्नुभएको जो कामहरू छ, इजरायल टु प्रेयर इजिप्टसम्म जाँदाखेरि जो बाइबलमा पनि छ, आँखाले पनि मैले देख्न पाएँ अनि म अचम्भित भएँ प्रियहरू। अहिले पनि हुबहु बाइबलमा भएको कुराहरू मिश्रमा इजरायलमा पाइन्छ भन्ने कुराहरू तपाईँ कतिजनाले इजरायल यात्रा गर्नुभएको व्यक्तिहरूलाई थाहा पनि प्रियहरू छ। के के प्रभुले गर्नुभयो। इभन मिश्र टु इजरायलमा परमप्रभु परमेश्वर हिँड्ने बाटो पनि प्रियहरू अलग्गै छ। अचम्म किसिमको त्यस्तो वर्ल्डमा प्रायः जस्तो पाइँदैन। इभन मिडल इस्ट प्रायः जस्तो यात्रा गर्न मैले पाएँ, मिडल इस्टको प्रायः जस्तो जोग्राफीको कुराहरू मिल्छ, तर पनि धेरै जस्तो मिडल इस्टको यात्रा गर्दाखेरि इजरायलदेखि इजिप्टसम्मको प्रियहरू जोग्राफीको कुराहरू प्रियहरू मिल्न सक्दैन, अलग्गै छ प्रियहरू। परमेश्वर हिँड्नु भएको बाटोहरू अथवा मोसा र इजरायलीहरूसँग हिँड्नुभएको प्रियहरू बाटोहरू तपाईँहरू मलाई थाहा छ। परमेश्वरले के के अचम्मको कामहरू गर्नुभयो भन्दाखेरि त्यही साधारण मान्छेबाट, सक्दिनँ भन्ने मान्छेबाट, म बोल्नु जान्दिनँ भन्ने मान्छेबाट चाहिँ प्रिय एउटा सिम्पल उनको हातमा भएको लट्ठीलाई प्रभुले प्रयोग गर्नुभएपछि चाहिँ 10वटा भन्दा अधिक आश्चर्य कर्महरू उनले प्रियहरू मिश्रभरि गरेको प्रियहरू हामी बाइबलमा पाउँछौँ। लाल समुद्रलाई दुई भाग गरेको तपाईँले प्रस्थान 14:21 पाउनुहुन्छ। अलिअलि सबै म भन्दिनँ अहिले। अनि चट्टानबाट पानी आएका 17:5-6 पद जब तपाईँले पढ्नुहुन्छ, अनि मलाई साह्रै रमाइलो लागेको चाहिँ प्रियहरू होरेब पर्वत, सिनै पर्वतहरू यात्रा गर्दै जाँदाखेरि त्यो लुतको सस्नीको त्यो स्ट्याचुहरू यात्रा गर्दै आउँदाखेरि चाहिँ धेरै बाटोमा अगाडि आउँदै गर्दा चाहिँ साह्रो राम्रो मलाई लागेको छ। अहिले पनि प्रियहरू त्यो चट्टानबाट निकालेको पानी, त्यो चट्टानको चारतिर केही पनि प्रियहरू देखिँदैन, कति किलोमिटरसम्ममा प्रियहरू कुनै हरियालीहरू छैन, रुखपातहरू छैन, केवल चट्टान मात्रै छ। अनि त्यो चट्टान चाहिँ एकदमै पहाड चट्टानमा चाहिँ परमप्रभु परमेश्वरले मोसालाई चाहिँ प्रियहरू लट्ठीले हिर्काएर त्यो पानी निकाल्नु भएको अहिले पनि छ। त्यो अहिले चाहिँ एउटा घर बनाएको छ, हावा घर जस्तो बनाएको छ, अनि खल ल ल ल ल ल ल प्रियहरू पानी बगिरहन्छ। धेरै टाढो टाढोबाट मानिसहरू गाडीमा पानी ल्याउन आउँछ। अनि हामीले पनि गएर पानी पियौँ, बोतलमा पनि हामीले लिएर आयौँ जस पिउनको लागि, एउटा चिन्हको लागि भनौँ। धेरै सफा पानी, चिसो पानी प्रियहरू अहिले पनि हुबहु प्रियहरू बगिराखेको प्रियहरू छ। अनि साह्रै सुन्दर, साह्रै सफा पानी प्रियहरू। प्रियहरू चट्टानबाट पानी निकाले 17:5 र 6 प्रियहरू हामी हेर्छौँ। प्रियहरू म हजुरलाई प्रेरणा दिँदै गर्दाखेरि चाहिँ यो कमजोर मान्छे, म सक्दिनँ भन्ने मान्छेले प्रियहरू उनको जीवनमा साहस आँट नआए तापनि म केही पनि गर्नु सक्दैन भन्ने व्यक्तिलाई परमेश्वरले उनको जीवनमा भएको साधारण कुराबाट यसरी आश्चर्य कर्महरू गरेको कुरा बाइबलमा पाउँछौँ। सायद अहिले यो त मोसाको टाइममा थियो, मोसालाई मात्रै परमेश्वरले प्रयोग गर्नुभएको, मलाई त प्रयोग गर्नु हुँदैन भनेर त्यस्तो लाग्ला, तर होइन, हाम्रो परमेश्वर प्रियहरू कहिले पनि बदलिनुहुन्न। आज पनि परमेश्वरले प्रियहरू त्यो काम गर्नुहुन्छ। मलाई थाहा छ आदरणीय नेपाली जगतको विशेष गरेर एउटा वरिष्ठ अगमवादिनी, दार्जिलिङ निवासी, तपाईँहरू सबैजनालाई सायद थाहा छ, आदरणीय अगमवादिनी पूर्णिमा आन्टी, उहाँले धेरै वर्ष अगाडि एउटा गवाई भन्नुभएको थियो। कलकत्तामा उहाँलाई परमेश्वरको छोराछोरीहरूले चाहिँ बङ्गला भाषामा प्रचार गर्नु भनेर बोलाउनु भयो अरे। अनि आन्टीले म त सक्दिनँ, म नेपालीमा बोल्छु, अनि म हिन्दीमा प्रचार गर्न सक्छु, बङ्गलामा तपाईँलाई आउँदैन भनेर भन्नुभयो अरे। तर उताबाट चाहिँ बोलाएको बोलाएकै उहाँलाई आउनै पर्छ, तपाईँ बोल्नै पर्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, हामी प्रार्थना गरिदिन्छौँ भनेर भन्नुभयो। सुरु सुरुमा आन्टीलाई आँट आएन भन्छ, तर पछि गएर आन्टीले प्रार्थना गर्दा पवित्र आत्माले छोरी जा, पुलपिटमा उभि मात्रै, अनि जबसम्म सेवा सक्दैन तबसम्म बङ्गला भाषा बोल्नु लाउँछु म तिमीलाई भनेपछि परमेश्वरको छोरी पूर्णिमा आन्टी जानुभयो अरे प्रियहरू कलकत्तामा कन्फरेन्समा बोल्नको लागि। अनि उहाँले अचम्म तरिकाले हामीलाई भन्नुभएको, जब पुलपिटमा जानुभयो जयमसी गरेकोदेखि चाहिँ कन्फरेन्स जबसम्म सकिँदैन तबसम्म उहाँले बङ्गला भाषामा प्रियहरू प्रचार गर्नुभयो अरे। जबकि उहाँले बङ्गला कहिल्यै पनि नबोल्ने व्यक्तिले बङ्गला भाषामा प्रियहरू उहाँले प्रचार गर्नुभयो भनेर भन्नुभयो, रुँदै हामीलाई गवाई बाँड्नु भएको छ। अनि जब उहाँले प्रचार गरिसक्नु भएपछि उहाँको मुखबाट त्यो बङ्गला भाषाहरू पनि हरायो भनेर भन्छ प्रियहरू। कस्तो अचम्मको परमेश्वर, बङ्गला भाषा विशेष गरेर प्रचार गर्न नसक्ने परमेश्वरको छोरीलाई चाहिँ परमेश्वरले बङ्गला भाषामा बोल्न चाहिँ प्रियहरू दिनुभयो। हालेलुया भनेर पनि तपाईँले बिचबिचमा भन्दै गर्नुहोस् है प्रियहरू। प्रियहरू, म तपाईँलाई एउटा प्रेरणा दिन चाहन्छु। म सबैभन्दा पहिलो 2013मा, 2013मा म अस्ट्रेलिया गएको रहेछु। अनि अस्ट्रेलिया जाँदै गर्दाखेरि चाहिँ मैले 24 तारिक 6 महिना 2013मा चाहिँ मैले एउटा डेट लेखेको रहेछु। प्रियहरू, मैले अस्ट्रेलियाको भिजा, युएसको भिजा, युकेको भिजा, जापानको भिजाहरू अप्लाई गर्दा चाहिँ क्यालकाटा जानै पर्ने हुन्छ, एसिया कन्ट्रीको त्यति जानु पर्दैन। अनि जब म अस्ट्रेलियाको भिजाको लागि मैले अप्लाई गरेँ, अनि क्यालकाटा प्रियहरू म इन्टरभ्यूमा जानु पर्थ्यो। अनि जानु पर्दाखेरि इन्टरभ्यूमा गएपछि अब कस्तो इन्टरभ्यू आउँछ मलाई थाहा भएन, थाहा त्यति बेला थिएन। अनि त्यो समयहरू सायद म युएसहरूतिर पनि यात्रा गरेको थिएन। युएस मैले 2013 को बादतिर यात्रा गरेँ। त्यति बेला प्रियहरू गाह्रो थियो अस्ट्रेलियाको भिजा पाउनुको लागि। अनि म इन्टरभ्यूमा बाटोमा जाँदै गर्दाखेरि म फ्लाइटमा चढेँ बागडोग्रामा। अनि परमप्रभु परमेश्वरसँग मैले प्रार्थना गरेपछि परमप्रभुले मलाई एउटा ठुलो विश्वास दिनुभयो, तिम्रो भिजा लाग्छ भनिकन। जबकि धेरै गाह्रो थियो, धेरैवटा डकुमेन्टेसनहरू बुझाउनु पर्ने, इन्टरभ्यू धेरै कडा हुन्छ भन्ने कुरा सोचेको थिएँ मैले। अनि जब म फ्लाइटमा चढेँ, फ्लाइटमा चढेपछि चाहिँ मैले के लेखेँ भन्दाखेरि, मेरो आदरणीय धर्मगुरुहरू, पास्टर बुवाहरू, अगुवाजनहरू, मण्डलीहरू, हजुरलाई म धन्यवाद चढाउँछु, तपाईँले मेरो लागि प्रार्थना गरिदिनु भयो र मैले अस्ट्रेलियाको भिजा पाएँ भनेर एउटा मैले कम्पोज गरेँ। धन्यवादको मैले एउटा कम्पोज एसएमएस मैले कम्पोज गरेर मैले सेभ गरेर राखेँ। अनि म हाँसेँ, अरे म त कलकत्ता पुगेको छुइनँ, इन्टरभ्यू दिएको छुइनँ मैले, टाइम लाग्छ अस्ट्रेलियाको भिजा पाउन। तर म इन्टरभ्यूमा जाँदै गर्दा बाटोमै नै मैले परमप्रभु परमेश्वरको अगाडि अनि मण्डलीलाई, धर्मगुरुलाई मैले मेरो अस्ट्रेलियाको भिजा लाग्यो भनेर मैले धन्यवादको एसएमएस मैले कम्पोज गरेर राखेँ। अनि मैले त्यसलाई सेभ गरेर राखेँ। अद्भुत भयो, म पुगेँ। पुगेर मैले कलकत्तामा अस्ट्रेलियाको भिजाको लागि मैले इन्टरभ्यू दिएँ। अनि इन्टरभ्यू दिएपछि केही समयहरू लाग्छ, भिजा लाग्छ लाग्दैन भनेर खबर नआइहाल्दो रहेछ, लगभग 10-15 दिन लाग्दो रहेछ। अनि परमेश्वरलाई धन्यवाद होस्, म फर्केर आएँ। प्रेयर फर्केर आएपछि प्रेयर मैले त्यो कसैलाई भनिनँ, मैले त्यो सेभ धन्यवादको एसएमएस मैले राखिराखेको थिएँ मेरो आफ्नो सेभ मोबाइलमा। अनि मेरो 10-15 दिनभित्रमा मेरो अस्ट्रेलियाको भिजा आयो। पहिलोपल्ट म अस्ट्रेलिया जाँदाखेरि भिजा आएपछि मैले तत्काल त्यो धन्यवादको एसएमएस मैले मण्डलीमा अनि धर्मगुरुलाई प्रेयर मैले छोडेँ। अनि पछाडि गएर मैले पुलपिटबाट पनि मैले जब बाँड्यो आशिष, सबैजना मानिसहरू छक्कै पर्नुभयो, म पनि छक्कै परेँ, म अहिले पनि छक्कै परिराखेको छु प्रियहरू। पहिल्यै नै भिजा लाग्यो भनेर धन्यवादको पोजिटिभ सकारात्मक सोच हार्टमा प्रियहरू मेरो यो कुराहरू आयो प्रियहरू। अनि मैले परमेश्वरको वचनहरू पढेको थिएँ अनि मेरो गुरुबाहरूले मण्डली मेरो लागि प्रार्थना गरिदिनु भएको थियो। मेरो भित्रबाट एउटा विश्वास पैदा भएको थियो प्रियहरू। परमप्रभुले मलाई त्यो विश्वास त्यो एउटा पैदा, परमप्रभुले मलाई त्यो विश्वास मलाई हालिदिनु भएको थियो प्रियहरू। अनि मैले लेखेको पनि छु, 24 तारिक 6 महिना 2013 चाहिँ यो प्रियहरू घटना घटेको रहेछ प्रियहरू। प्रियहरू मसँग यस्तो थुप्रै टेस्टिमनीहरू छ, तर 4 बजेर 20 मिनटमा म बोल्दै गर्दाखेरि अब लगभग आधी घन्टा भइसकेको छ म बोलेको। यस्तो धेरै गवाईहरू छ, तर म धेरै गवाईहरू त राख्न चाहदिनँ। प्रियहरू अब म एउटा पद न्यायकर्ताबाट यति बेला हामी हेर्नेछौँ। न्यायकर्ताको 6 अध्यायलाई हामी हेरौँ। न्यायकर्ताको 6 अध्यायलाई हामी हेरौँ। यति बेला 6 अध्यायको यहाँ पनि गिदोन झन्झनी मोशा जस्तै नै छ। न्यायकर्ताको 6 अध्यायको 11बाट हामी हेर्नेछौँ, 6 को 11बाट। अब परमप्रभुको दूत आएर एबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। तब परमप्रभुको दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। यहाँ स्वर्गदूतले भन्दैछ गिदोनलाई, तिमी चाहिँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ भन्दै हुनुहुन्छ। अब गिदोनले के भन्नुहुन्छ है त? गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? लु हेर्नुहोस् त, उल्टो न्यु खोज्दैछ यो गिदोनले। किन भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेको छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायलीलाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। प्रियहरू, लगभग मोशा जस्तै नै यहाँ स्वर्गदूत आएर गिदोनलाई भन्दैछ, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ। त पहिला भन्दैछ तिमी बलियो मान्छे हौ। एउटा त पहिलो भन्दैछ तिमी बलियो मान्छे हौ, वीर मान्छे हौ, परमप्रभु तिमीसँग हुनुहुन्छ, तँसँग हुनुहुन्छ भन्दैछ। त्यति बेला गिदोनले भन्दैछ, अचम्म तर सुन्नु प्रभु हामी भएको भए त यस्तो किन हुन्थ्यो होला? हेर्नुहोस् त, उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हाम्रो पिता पुर्खाबाट हामीले सुनेको छौँ, सुनेको छौँ, सुनेको छौँ भन्दैछ प्रियहरू। अनि अलिक तल भन्छ, तर अब परमप्रभुले हामीलाई त्याग्नु भएको छ। सबैभन्दा नराम्रो कुरा अझै गिदोनले भन्दैछ, परमप्रभुले हामीलाई त्याग्नु भएको छ भनेर भन्दैछ प्रियहरू।
अनि मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। कम्प्लिटली नेगेटिभ, कम्प्लिटली नेगेटिभ प्रियहरू। अनि तिनीहरूतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायलीलाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। त्यसको बादमा प्रियहरू, यो कमजोर गिदोनबाट परमेश्वरले के के काम गर्नुभयो भन्ने कुराहरू तपाईँलाई प्रियहरू थाहा छ। 6:15 भन्छ न्यायकर्तामा, म कसरी इजरायलीलाई बचाउन सक्छु? अब 6:15 पनि म पढ्न चाहन्छु। यहाँ 15मा अलिक तलमा गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायलीलाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ र म मेरो पिताको घरानामा सबैभन्दा सानो छु। ए बाबा, परमप्रभु परमेश्वरले भन्दै, यहाँ स्वर्गदूतले भन्दै हुनुहुन्छ, तिमी बलियो हौ, तिम्रो साथमा परमप्रभु हुनुहुन्छ, परमप्रभुले म तिम्रो साथमा छु, तिमी वीर मान्छे हौ भनेर त्यत्रो सकारात्मक बोल्दै हुनुहुन्छ, पोजिटिभ बोल्दै हुनुहुन्छ, कन्फर्म बोल्दै हुनुहुन्छ प्रियहरू, शक्तिको कुराहरू बोल्दै हुनुहुन्छ, यहाँ अद्भुत कुराहरू बोल्दै हुनुहुन्छ प्रियहरू। तर यो मान्छेले भन्छ, म त एकदम सानो घरानाको हुँ, कसरी इजरायललाई बचाउन सक्छु र मेरो गोत्र सानो, म सबैभन्दा सानो घरानाको हुँ। हेर्नुहोस् त, नेगेटिभली मान्छे, स्वर्गदूत आउँदाखेरि उनको विश्वास नपलाएको, परमेश्वर आएर बोल्नुहुँदाखेरि उनको विश्वास नपलाएको प्रियहरू। मेरो परिवार कमजोर छ, म परिवारमा सबैभन्दा सानो छु, सबैभन्दा कमजोर छु, सबैभन्दा सानो छु। गिदोनको जीवनमा प्रियहरू, त्यस जब गिदोनले प्रियहरू, गिदोनले परमप्रभु परमेश्वरको अगाडि यस्तो भने तापनि, तर मोसालाई जस्तै परमप्रभुले गिदोनलाई पनि मौका दिनुभयो, गिदोनलाई त्यागी हाल्नु भएन प्रियहरू। अनि गिदोनलाई पनि म बनाएरै छाड्छु, इतिहास लेख्छु भनेर प्रभुले एउटा निर्णय गर्नुभएपछि चाहिँ गिदोनको जीवनबाट परमेश्वरले अचम्म अचम्मको कामहरू गर्नुभएको छ। यो मान्छेले म सक्दिनँ, म अनेबल छु, परमप्रभु अगाडि म केही गर्नु सक्दिनँ भनेर उसले आफ्नो विश्वासलाई प्रकट गरे पनि, आफ्नो प्रियहरू आफ्नो वक्तव्य राखे तापनि, आफ्नो मन्तव्य राखे तापनि, नकारात्मक मन्तव्य राखे तापनि प्रियहरू, तर परमप्रभु परमेश्वर हतपत्त निराश हुनु भएन, हतपत्त रिसाउनु भएन। यो कमजोर मान्छेलाई म बनाएर छाड्छु, यो कमजोर मान्छेलाई म कन्फिडेन्स दिलाउन चाहन्छु, प्रमाण दिन चाहन्छु भनेर परमप्रभु त धीरजको परमेश्वर, ठुलो हृदय भएको परमेश्वर, परमप्रभु परमेश्वर त ठुलो सृष्टिकर्ता उहाँ हुनुहुन्छ। अनि उहाँले कमजोर गिदोनलाई बनाएर छाड्ने निर्णय लिनुभएपछि चाहिँ धेरै अचम्मको कामहरू गर्दै लाँदाखेरि चाहिँ प्रियहरू, थुप्रो तपाईँलाई थाहा छ बारेमा, शक्तिशाली मिद्यानीहरूलाई गिदोनले परास्त गरेको कुरो तपाईँले पाउनुहुन्छ। अनि न्यायकर्ताको 7 र 8 अध्यायहरू हेर्दाखेरि त्यहाँ तुरै राको र रित्तो गाग्रीको कुराहरू प्रियहरू छ। त्यहाँ प्रियहरू, त्यहाँ 300 जना मात्रै प्रियहरू त्यहाँ सैनिकहरू चुनेर लडाइँमा गएको कुराहरू प्रियहरू छ। अनि गिदोनको जीवनबाट मिद्यानीलाई सखाप बनाएको प्रियहरू, एकदमै खतम गरेको कुराहरू प्रियहरू हामी पाउँछौँ। अनि गिदोनलाई परमेश्वरले म परमप्रभु परमेश्वर हो भन्ने कुरा प्रमाण दिएको कुराहरू प्रियहरू हामी पाउँदछौँ। प्रियहरू, मोसा र गिदोनको लाइफ झन् एउटै हामी देख्छौँ, आफूमाथि भरोसा, हिम्मत, आत्मविश्वासको कमी। मोसा र गिदोनमा उनीहरूकोमा आफूमाथि एउटा भरोसा हुन्छ नि, परमेश्वर एउटा हामीलाई पनि एउटा भरोसा प्रियहरू दिनुभएको छ, एउटा कन्फिडेन्स दिनुभएको छ। त्यो थिएन मोसाका अनि गिदोनका प्रियहरू थिएन। हिम्मत भन्ने कुरा थिएन, आत्मविश्वास भन्ने कुरा थिएन। I can do, म गर्नु सक्छु, म कोसिस गर्छु, म गर्नु सक्छु, परमप्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरा प्रियहरू उनको जीवनमा आइ नरहेको, नआइराखेको प्रियहरू। परमेश्वरको सुन्दर योजना र उद्देश्य उनीहरूको जीवनमा के के छ भन्ने थाहा थिएन। प्रियहरू, धेरैपल्ट यहाँबाट हामीले यङ जेनेरेसनले थाहा पाउनुपर्छ, धेरैपल्ट हामी आमा बाउहरूको योजना नि नानीहरूप्रति धेरै राम्रो हुन्छ। अलिकति नानीहरूलाई फोकस गरौँ, जवानहरूलाई। हामी आमा बाउहरूको योजना चाहिँ नि नानीहरूमाथि, तपाईँहरूको नानीहरू चाहिँ अलिकति यङ जेनेरेसनलाई अलिक म छुटाउँ अहिले। हामी जहिले पनि नानीहरूको जीवनमा राम्रो योजना राखेका हुन्छौँ। हामी नानीलाई यति पढाउँछौँ, नानीले यसरी पढोस्, यहाँसम्म म पढाउँछु नानीलाई, त्यहाँदेखि त्यहाँ कलेज युनिभर्सिटी, मेरो नानी यस्तो होस्, मेरो नानी यस्तो होस्। हामी दुःख गरेर पनि, खोले खाएर पनि हाम्रो नानीलाई हामी एकदमै राम्रो बनाउन चाहन्छौँ, सुन्दर बनाउन चाहन्छौँ, आफूले जस्तो दुःख नपाएको हामी चाहन्छौँ, एकदम राम्रो स्ट्यान्डर्डको नानी होस् प्रभुमा, सबै कुरामा एकाडेमिकली पनि राम्रो होस्, स्पिरिचुअली पनि राम्रो होस्, सबै रुपियाँ पैसामा पनि राम्रो होस् भनेर हामीले नानीहरूका एउटा प्रियहरू हामी सबै प्यारेन्ट्सले त्यो सोच राखेका हुन्छौँ, एकदमै राम्रो सोच योजना राखेको हुन्छौँ हामीले हाम्रो नानीहरूलाई। सबैजना ड्याडी मम्मीहरू यहाँ हुनुहुन्छ, कतिजना ड्याडी मम्मीहरू सायद हुनुभएको छैन, बिहा गर्नुभएको छैन र, तर प्रत्येक ड्याडी मम्मीले नानीहरूको लागि राम्रो सोच राखेको हुन्छ। तर नानीहरूले चाहिँ धेरैपल्ट ड्याडी मम्मीको राम्रो प्लान योजनाहरूलाई थाहा गर्दैन, धेरैपल्ट थाहा गरेको हुँदैन। जब यो टपिक मेरो टपिकमा त्यति मिल्दैन, तर पनि म नानीहरूलाई प्रेरणा दिन चाहन्छु। नानीहरूले जहिले पनि, बालबच्चाले जहिले पनि मेरो पापा र आमाको म प्रति एकदमै राम्रो योजना छ, सुन्दर प्लान छ, सुन्दर मेरो भविष्य बनाउन चाहन्छ मेरो आमा पापाले, र म उहाँहरू सँगसँगै हिँड्नुपर्छ, उहाँहरूको भनाइमा हेडोल गर्नुपर्छ भन्ने धेरैपल्ट नानीले प्रियहरू राख्दैन यो कुराहरू। अनि कुबाटोतिर लागेर, विभिन्न बाटोतिर लागेर आफैले दुःख पाउँदै गरेको कुरा पनि धेरैपल्ट हामी पाउँछौँ, जबकि यो टपिकमा अलिकति नमिल्नु सक्छ प्रियहरू। त म फेरि पनि आउन चाहन्छु, हामी सबैजना चाहे बालबच्चा नानीहरू, हामी सबैजनाको जीवनमा चाहिँ परमेश्वरको एकदमै सुन्दर योजना हुन्छ, सुन्दर प्लान हुन्छ, पर्पोज हुन्छ भन्ने कुरा चाहिँ प्रियहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। अनि त्यसको लागि हामी परमेश्वरसँग रहनुपर्ने, उहाँसँग बातचित गर्नुपर्ने, प्रार्थनामा समय बिताउनु पर्ने कुराहरू हामीलाई प्रभुको वचन प्रियहरू भन्दछ। मोशा अनि गिदोनलाई थाहा थिएन परमेश्वरको योजना, उनीहरूको जीवनमा सुन्दर योजना के थियो भन्ने कुराहरू प्रियहरू उनीहरूलाई थाहा नपाएको हामी प्रियहरूमा पाउँदछौँ। प्रियहरू, आफैमा म सक्दिनँ, कमजोर, सानो, अयोग्य छु भन्ने हीन भावनाले ग्रस्त थियो प्रियहरू यिनीहरूको जीवनमा म सक्दिनँ, कमजोर छु, म बोल्नु सक्दिनँ, म सानो छु, म सानो घरानाको हो भन्ने एउटा हीन भावना उनीहरूको हार्टमा प्रियहरू थियो, उनीहरूको माइन्डमा प्रियहरू थियो। सेल्फ रिजेक्सन, आफूले आफूलाई रिजेक्ट गर्ने, फेल्योर, एक प्रकारले असफलताले भरिएको, अनि एक प्रकारले हो भने इन्सेक्युरिटी, असुरक्षा, उनीहरूको जीवनमा सुरक्षा भन्ने कुराहरू थिएन। म केही पनि गर्नु सक्दिनँ, म केही पनि गर्नु सक्दिनँ। प्रियहरू, एउटा नराम्रो एउटा स्पिरिट हो। चर्चेसहरूमा आज पनि, विश्वासीहरूमा आज धेरै यस्ता कुराहरू पाइन्छ। म जीवनमा बाँच्न सक्दिनँ होला, मेरो जीवनमा रोग निको हुँदैन होला, म गरी खानु सक्दिनँ होला, म मिनिस्ट्रीमा बढाउनु सक्दिनँ होला, म चर्च प्लान्टिङ गर्नु सक्दिनँ होला, म प्रभुको काम ठुलो ठुलो सेवामा गर्नु सक्दिनँ होला, म त परमेश्वरको नजिकमा जान सक्दिनँ होला, मेरो जीवनमा परमेश्वरले के गर्नुहुन्न होला, हाम्रो परिवारसँग त प्रभु हुनुहुन्न होला, हामी त के गर्नु सक्दैनौँ होला भन्ने थुप्रो चर्चेसमा प्रियहरू अहिले पनि छ। अहिले पनि यो हीन भावना कता कता हामी पाउँछौँ। मान्छेले भन्दैन प्रियहरू, हत्तापत्ता प्रियहरू भन्दैनन्। त्यसले गर्दा हामीले थाहा गर्नुपर्ने हुन्छ हाम्रो जीवनमा प्रियहरू, हामीले थाहा गर्नुपर्ने हुन्छ कि परमेश्वरले चाहिँ यस्तो कुराहरू चाहिँ मन पराउनु प्रियहरू हुन्न, यस्तो कुराहरू प्रियहरू मन पराउनु हुन्न, नकारात्मक कुराहरू प्रियहरू मन पराउनु हुन्न, नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू प्रिय परमेश्वरले हामीलाई मन पराउनु हुन्न प्रियहरू। म उत्साह दिन चाहन्छु, म सक्न सक्न लागे प्रियहरू। प्रियहरू, म 1994मा एउटा मैले सुरुवातको एउटा तालिम गरेँ, एक महिना तालिम गरेँ सुरुवातमा बाइबल तालिम 1994मा। अनि त्यहाँ हामी 30-40 जना स्टुडेन्टहरू थियौँ। अनि म फ्रन्टमा बस्थेँ। अनि त्यति बेला एकजना आन्टीले चाहिँ हामीलाई पढाउनु भएको थियो, नानीहरू यो तालिमलाई तपाईँले साधारण तालिम नलिनु है, यो तालिम त धेरै वर्षहरूबाट भएको हो र तालिममा आउने नानीहरू त अहिले ठुला ठुला अन्तर्राष्ट्रिय स्पिकरहरू भएको छ, ठुला ठुला अगमवक्ताहरू भएको छ, ठुला ठुला बाइबल शिक्षकहरू भएको छ। यो एक महिने तालिममा आउनेहरू त प्रभुको ठुलो ठुलो दासहरू हुनुभएको छ, राष्ट्र अन्तर्राष्ट्रमा सेवा गर्छ उहाँहरूले भनेर एउटा आन्टीले हामीलाई भन्दै लानुभयो है। म त काँचो भर्खरको विश्वासी थिएँ। अनि आन्टीले एउटा चुनौती दिनुभयो, के तपाईँहरू पनि यो तालिम गरेर भोलि पर्सि सायद तपाईँहरू अरू अरू तालिममा पनि जानुहुन्छ, सेवकाई गर्दा लानुहुन्छ, तपाईँहरू पनि को को चाहिँ ठुलो मान्छे बनिनु चाहनुहुन्छ, ठुलो ठुलो अगमवक्ता, बाइबल शिक्षकहरू, ठुला ठुला पास्टर्सहरू, ठुला ठुलो सेवकहरू बनिनु चाहनुहुन्छ, को को राष्ट्र अन्तर्राष्ट्रियमा सेवा गर्न चाहनुहुन्छ भनेर आन्टीले चुनौती हामीलाई क्लासलाई फ्याँक्नुभयो। अनि त्यति बेला सबैभन्दा छिटो हात उचाल्ने म थिएँ, कारण म त फ्रन्टमा थिएँ, सायद पछाडिकोले पनि धेरैजनाले उठाउनु भएको थियो। अनि तीमध्येमा मेरो एकजना चर्चको भाइ पास्टर हुनुभएको छ अहिले, उहाँ पनि हुनुहुन्थ्यो, उहाँले पनि अलिक ढिलो भए पनि उठाउनु भयो, एकदम मैले चाहिँ छिटो उठाएको थिएँ। अनि अद्भुत लाग्छ, यो गवाई मैले धेरै जग्गा बाँडेको छु। प्रियहरू, आन्टीबाट त्यो विश्वासलाई भन्दै गर्दाखेरि मेरो भित्र एउटा विश्वास पैदा भयो।
यो साधारण तालिमबाट पनि मानिसहरू ठुला ठुला परमेश्वरको दास दासी बन्नु सक्ने रहेछ, राष्ट्र अन्तर्राष्ट्रिय जानु सक्ने रहेछ भन्ने कुरा मेरो भित्रबाट विश्वास पनि। आन्टीले एउटा चुनौती दिनुभयो, तपाईँहरू पनि को को ठुलो व्यक्ति बनिनु चाहनुहुन्छ प्रभुमा, प्रभुको सेवकहरू देश विदेश सेवा गर्न चाहनुहुन्छ भन्नुहुँदाखेरि चाहिँ प्रियहरू कुरा बुझे पनि नबुझे पनि त्यति बेला मैले हात उठाएँ। अनि मेरो एउटा विश्वास भित्रबाट थियो, एउटा कन्फिडेन्ट प्रियहरू आयो। प्रभुलाई धन्यवाद। मैले प्रचार गर्न खोजेको त त्यस्तो होइन, विज्ञापन गर्नै खोजेको होइन, तर प्रभुलाई धन्यवाद अहिलेसम्म गन्दै लाँदाखेरि झन् 33-34वटा विभिन्न देशहरूमा परमेश्वरले सेवा गर्न जब मलाई दिनुभयो, अनि म परमेश्वरमा धन्यवाद चढाउँछु। अनि कोही बेला आँसुको साथमा म धन्यवाद चढाउँछु, प्रभु धन्यवाद। 94 सालमा आन्टीले त्यो चुनौती नदिएको भए सायद मेरो विश्वास पैदा हुन्थ्यो कि हुँदैन, मेरो आँट आउँथ्यो कि आउँथेन। अनि हाम्रै चर्चको एकजना पास्टर भाइले पनि हात उठाउनु भएको, उहाँ पनि अन्तर्राष्ट्रिय रूपमा कमसेकम 8-10वटा भन्दा बढी मात्रामा देशमा गएर उहाँले पनि अहिलेसम्म सेवा पुर्याइरहनु भएको छ। अनि हाम्रो लागि प्रिभिलेज हो, हामी एउटै चर्चमा हामी 18-19 जना पास्टर्सहरू छौँ, तीमध्येमा हामी एउटै चर्चमा, उहाँ अलग एउटा स्टेसनको पास्टर भए पनि तर हामी एउटै चर्चको पास्टर पनि भएको प्रियहरू छौँ। मैले प्रेरणा दिन चाहेको चाहिँ जवानहरूलाई, जवानहरू कुनै ठुला मानिसहरूले प्रभुका छोराछोरीले हामीलाई उत्साह दिँदैछन् भने, प्रेरणा दिँदैछन् भने, हामीलाई चुनौती दिँदै हुनुहुन्छ भने, हामीलाई अपलिफ्ट गर्न चाहनुहुन्छ भने, हामीलाई ठेल्न घचेट्न चाहनुहुन्छ भने प्रभुमा हामी सक्छौँ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ, म यसमा एग्री हुन्छु। म मेरो कमजोर भए तापनि तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो अगुवाहरू तपाईँ मेरो साथमा, अनि मेरो परमेश्वर पनि साथमा हुनुहुन्छ। I will try my best. म अगाडि बढ्न चाहन्छु। जब हामी भन्छौँ, आँट गर्छौँ, परमेश्वरले हामीलाई पुसपुल गर्दै लानुहुने रहेछ। आमेन, आमेन। चाहे त्यो व्यवसायमा होस्, चाहे सेवकाईमा होस्, चाहे कुनै पनि इस्युमा किन नहोस्, प्रियहरू मैले देखेको छु कैयौँ यस्ता मानिसहरू म सक्दिनँ, म गर्दिनँ, गर्नु जान्दिनँ, मेरोबाट त हुँदैन, म त यो कमाउनु सक्दिनँ, म सफल हुँदिनँ भन्ने मान्छेहरूले अहिलेसम्म म सँगसँगै सेवकाईमा आएको मानिसहरूले मैले देखेको छु, म नाम त भन्न सक्दिनँ, त्यस्तो स्पिरिट, त्यस्तो बोली भएको मानिसले साँच्चै नै प्रियहरू त्यस्तो उन्नति गर्नु सक्नु भएन। मैले देखिराखेको छु उहाँहरूलाई पनि, कारण पहिल्यैबाट उहाँहरूको जीवनमा त्यो नेगेटिभली इन्फ्लुएन्स थियो, परिवर्तनको कुराहरू आएन। अनि यो चाहिँ बहुत खतरनाकको कुराहरू प्रियहरू। अनि मैले पनि धेरै ठुलो कुरा गरिराखेको छु भन्न प्रियहरू मैले खोजेको होइन, सानो सेवा भए पनि तर इमान्दारपूर्वक मैले गर्न पाइराखेको प्रियहरू छु। तर बढ्ने प्रक्रियामा अनि उन्नति गर्ने प्रक्रियामा लागि चाहिँ प्रियहरू परेको छु, जसमा मेरो परमेश्वरको, मेरो फ्यामिलीको, मेरो गुरुबाहरूको अनि तपाईँहरूको प्रार्थना, धेरैजनाको प्रार्थना प्रियहरू छ। प्रियहरू म सक्न सक्न लागेँ, म टाइमले मलाई छोड्दैछ। प्रियहरू मैले एउटा किताब पढ्दै थिएँ, सिलगढीको एउटा रिक्सावालाले धेरै, सिलगढीमा चाहिँ हाम्रो इन्डियाको सिलगढीमा चाहिँ अहिले पनि 30-40 जना एमए गरेको, बिए गरेको रिक्सावालाहरू प्रियहरू छ यहाँ। उनीहरूले चाहिँ दिनमा केही न केही कामहरू गर्छ अनि इभिनिङ टाइम 5 बजीको बादमा चाहिँ उनीहरूले रिक्सा चलाउँछ। सिलगढीमा चाहिँ यस्तो रिक्साहरू अहिले पनि छ, एमए बिए गरेको रिक्सावालाहरू छ, सायद नेपालतिर अनि अरू देशतिर पनि सायद पक्का पनि होला। अरू देशमा त झन् धेरै क्वालिफाइड मानिसहरू हुन्छन्। मैले त्यो रिक्सावालाको प्रेयरहरू मैले टेस्टिमनी पढ्दै थिएँ, जबकि यो मान्छे क्रिस्चियन त होइन। यो मान्छेले एउटा फोकस राखेको थियो, मैले अब रिक्सा अहिले चलाउँदैछु तर म एमए गर्ने मान्छे हो, अब म गाडी सिक्छु भनिकन प्रियहरू रिक्सा चलाउँदा चलाउँदै उसले चाहिँ प्रियहरू गाडी चलाउन प्रियहरू ऊ काठमाडौँ पुगेछ। 3-4 वर्ष उसले गाडी ट्याक्सी चलाए प्रियहरू त्यहाँ। अनि पैसा रुपियाँहरू उसले के गर्यो भनेदेखिलाई उसले पैसा रुपियाँहरू कमायो, राख्दै गयो। त्यसको बादमा ऊ बम्बई, इन्डियाको बम्बई गएछ। बम्बई गएर पनि उसले प्रियहरू गाडी चलाउनु थाल्यो। अनि एकदमै इमान्दारी रुपियाँ पैसामा गाडी चलाउनु थालेपछि चाहिँ त्यहाँदेखि उसले त्यो पैसाले बिस्तारै हावाजहाजको ट्रेनिङ, पाइलटको ट्रेनिङ गर्दै लगेछ प्रियहरू। अनि उसले त्यो ट्रेनिङ गरेको देखेर धेरैजना कतिजना व्यक्तिले पनि उसलाई उसको साथीहरूले सहयोग गरेर फाइनेन्सियली फाइनली गएर त्यो मान्छेले बम्बईमा ट्याक्सी चलाउँदा चलाउँदै पाइलटको ट्रेनिङ गरेको बादमा चाहिँ प्रियहरू अहिले उनी चाहिँ एउटा हावाजहाजको पाइलट प्रियहरू छ। मलाई साह्रो मनपर्छ उनको टेस्टिमनी मैले पढ्दै गर्दाखेरि, वाउ कस्तो दामी, रिक्सा चलाउँदै गर्दाखेरि पनि एक दिन पाइलट हुन्छु, रिक्सा चलाउँदै गर्दाखेरि पनि एक दिन म पाइलट हुन्छु भन्ने उनको मनमा, उनको त्यो विचारमा प्रियहरू थियो। उसले त्यो मनमा, उनको कन्सेप्टमा, उनको एटिच्युडमा, उनको दिमागमा, उनको हृदयमा उनले प्रियहरू राखेको प्रियहरू थियो। अनि अहिले उनी चाहिँ प्रियहरू पाइलट प्रियहरू छन्। मेरो एकजना, अब सक्नै लागे, मेरो एकजना भाइ प्रभुमा स्कटल्यान्डमा हुनुहुन्छ। अनि हिजो अस्ति म युकेको यात्रामा जाँदा भर्खरै मात्र 1.5-2 महिना अलिक अगाडि स्कटल्यान्डमा भेटेर पनि मैले आएँ उहाँलाई।
त्यो भाइ जब प्रियहरू यहाँ दार्जिलिङ हाम्रोमा हामीलाई भेटघाट गर्न आउनुभएको परिवारसँग, एकजना फ्यामिलीको एकजना एल्डर बाउको परिवार हो। अनि मैले त्यो भाइको उमेर बेसी पुगेको छैन, 28-29 पुगेको। मैले सोधेँ, तपाईँ कसरी स्कटल्यान्ड जस्तो देश पुग्नुभयो, त्यस्तो धनी शक्तिशाली देश तपाईँ पुग्नुभयो भन्दाखेरि चाहिँ उनको आमा र पापाले भनिदिनुहुन्थ्यो, पास्टरजी मेरो यो नानी त सानैदेखि अर्कै खालको थियो, सानैबाट नानीले खालि टिभीमा चाहिँ डिस्कभरी च्यानल मात्रै हेर्थ्यो, खालि सिसिएन अनि डिस्कभरी च्यानल हेर्थ्यो। उसले हेर्दाखेरि केही समयहरू त्यस बादमा खालि पढ्थ्यो, खालि पढ्थ्यो, खालि पढ्थ्यो, नपढ भन्दा पनि पढ्थ्यो, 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 पढ्थ्यो। अनि नानी अब पढ्छु, नपढ अब बेसी त थाकिस् भन्दा हुँदैन मम्मी, म ठुलो मान्छे हुनुपर्छ, एक दिन विदेश गएर म ठुलो मान्छे हुनुपर्छ, तपाईँलाई मैले सुखमा राख्नुपर्छ भनेर सानैबाट भन्थ्यो अरे। अनि ऊ खालि सिसिएन र डिस्कभरी च्यानल मात्रै उसले हेर्थ्यो अरे प्रियहरू टिभी। कहिले पनि ट्युसन गएन भन्छ, कहिले पनि अरू जग्गा पढ्न गएन, ऊ खालि आफ्नो पढाइको धुनमा आफै पढ्दै पढ्दै यति छिटो उसले प्रियहरू उनको स्कुलिङ, उनको हायर सेकेन्डरी, उनको कलेज सिधाएपछि चाहिँ ऊ आफैले भयो, आमा र पापाले भन्नुभएको, ऊ आफैले इन्टरनेटबाट खोजी गरेर ऊ स्कटल्यान्ड युकेको प्रेयर उसले भिजा लगाइकन पुगेछ प्रियहरू युके स्कटल्यान्डमा। प्रियहरू साह्रो मलाई मन पर्यो। अनि उनको विवाह पनि अचम्मको, उनको श्रीमती बुहारी लिएर आउनु भएको थियो। मैले दार्जिलिङको चौरस्तामा उनको इन्टरभ्यू मैले लिएको थिएँ। अनि उनको आमा र बाबुले हेरिदिएको प्रियहरू बुहारी, आमा र बाबुले हेरिदिएको बुहारी त्यो भाइलाई, आमाले जो मन पराउँछ, बाबुले जो मन पराउँछ त्यही बुहारी। अनि मैले उहाँलाई सोध्दै गर्दाखेरि आमा र बाउ खुसी छ भने आमा बाउको खुसीमा चाहिँ मान्ने प्रिय एउटा सुन्दरभन्दा सुन्दर प्रियहरू बुहारी चाहिँ प्रियहरू उनले पाएको थियो। अनि बुहारीसँग चाहिँ चौरस्तामा आएको थियो प्रियहरू। अनि 3-4 दिन हाम्रोमा बस्नुभयो। अनि मैले भने, भाइ तपाईँ कस्तो अचम्मको व्यक्ति, यो समयमा तपाईँ भर्खर 28-29 वर्ष पुग्दै हुनुहुन्छ, अहिलेको जमानामा तपाईँ यस्तो घरन्दार पढेर आफै तपाईँ चाहिँ तपाईँले इन्टरनेटबाट खोजी गरेर तपाईँ स्कटल्यान्ड पुग्नुभयो। दाइ म सानैबाट अर्कै व्यक्ति थिएँ, मलाई सानैबाट साहस थियो, सानैबाट म केही कुरा गर्नु सक्छु भनेर भन्थेँ। मलाई मेरो परिवारले पनि सहयोग गरेको थियो अनि मेरो प्रभु त साथमा हुनु नै हुन्थ्यो, तर सानैबाट मलाई आँट र साहस थियो, मलाई कन्फिडेन्स थियो। अनि मेरो कन्फिडेन्समा परमेश्वरले सहायता गर्नुभयो। प्रभुको आशीर्वाद, मेरो गुरुबाहरूको, मेरो आमा मम्मीको आशीर्वाद हो दाइ, तपाईँ आउनुपर्छ होला स्कटल्यान्ड भनेर 2 वर्ष अगाडि फेरि मलाई भन्नुभएको थियो। अनि मैले यो गवाईहरू चर्चमा पनि धेरैपल्ट बाँडेका थिएँ। नभन्दै 3-4 महिना अगाडि होला, विशेष गरेर ब्लेसिङ जेनेरेसन मिनिस्ट्री युएसको टिमसँग मेरो स्कटल्यान्डको युकेको यात्रा हुँदाखेरि स्कटल्यान्ड पनि 2-3 दिन घुम्ने मैले मौका पाएको थिएँ। साह्रै सुन्दर देशमा एकदमै शक्तिशाली व्यक्ति, साह्रै राम्रो काम पाउनु भएको छ, आफ्नै घर छ, अनि बुहारी एकदम राम्रो पाउनु भएको छ, बुहारीको पनि प्रियहरू काम छ। त्यो भाइ र बुहारीलाई देख्दा मलाई साह्रै जोस लाग्छ, कास सबैजना हाम्रो प्रभुको जन छोराछोरीहरू यस्तै भइदिए त जस्तो लाग्छ। तर सबैजना हुन त धेरैपल्ट गाह्रो पर्छ। तर किन यो भाइलाई मैले प्रस्तुत गरेँ भन्दा त्यो भाइको नाम चाहिँ दिनेश छेत्री हो, अनि उहाँको श्रीमती बुहारीको नाम चाहिँ बेन्जु छेत्री हो, स्कटल्यान्डमा छन् उहाँहरू प्रियहरू। प्रियहरू अब लगभग सके। अब तपाईँले बादमा पढ्नुहोला, दोस्रो राजा 4:1-7 पदमा तपाईँले पढ्नुहोला। त्यहाँ सायद विशेष गरेर तेलको कुराहरू सायद हामी पाउँछौँ। दोस्रो राजामा हामी पाउँछौँ, एलियाको कुराहरू होला त्यहाँ हामी पाउँछौँ। तपाईँले बादमा पढ्नुहोला। दोस्रो राजाको 4 अध्याय पदमा हामी पढ्छौँ भने त्यहाँ चाहिँ रित्तो भुडुल्कीहरूमा परमेश्वरले कसरी अचम्मको काम गर्नुभएको अगमवक्ताको जीवनबाट भनेर हामी दोस्रो राजा तपाईँले खोली मात्रै विधवाको तेल भनेको रहेछ। तपाईँले 4:1-7 पद तपाईँले पढ्नुहोला। एकदमै त्यहाँ रित्तो भाँडामा केही त्यहाँ अलिकति मात्र तेल भएको भुडुल्कीमा कसरी परमेश्वरले अचम्म प्रकारले त्यो घरमा चाहिँ उप्रो पाप्रो तेल प्रियहरू, उप्रो पाप्रो तेल, यति साह्रो तेल, यति साह्रो भरेर पोखेको धेरै छिमेकीहरूको भाँडा बर्तनहरू लिएर पनि सबै तेलै तेल, घरमा तेलै तेल भएको अनि प्रशस्त मात्रामा त्यो घरमा तेल भएको कहानी तपाईँलाई प्रियहरू थाहा छ। एउटा रित्तो लगभग सानोभन्दा सानो भुडुल्कीमा एउटा सानो तेलले कसरी परमेश्वरले अचम्मको काम गर्नुभएको कुराहरू तपाईँले बाइबलमा पाउनुहुन्छ प्रियहरू। प्रियहरू, डेनभर अमेरिकामा एकजना पास्टर बाबा हुनुहुन्छ अनि उहाँ चाहिँ अमेरिका पुग्नु भएको थियो 2013मा। अनि मैले उहाँलाई सोधेको थिएँ, पास्टर बा तपाईँको आमा बाबा परिवार सबैजना आउनुभयो? हेर्नु नि आउनु भएको छैन है पास्टर बा, मेरो बाबा त एकदम प्रभुलाई विश्वास पनि गर्नुहुन्न अनि आउनु पनि चाहँदैन, उतै मर्ने रे नेपालमा होइन, उता पत्रीतिरै मर्ने रे भनेर भन्नुभयो। अनि तपाईँलाई थाहा छ रिफ्युजी क्याम्पमा तपाईँहरू कतिजना हुनुहुन्थ्यो, अनि परमेश्वरले तपाईँहरूको प्रार्थना सुन्नुभयो र अहिले सुन्दर देशहरूमा हुनुहुन्छ प्रभुको योजनामा। अनि ती पास्टर बा पनि अमेरिकामा हुनुहुन्थ्यो। अनि मैले पास्टर बालाई भने, पास्टर बा, तपाईँले मलाई पास्टर बाको, तपाईँको पापाको एड्रेस दिनुहोस्, नेपालमा म रिफ्युजी क्याम्पमा जान्छु अनि म गएर प्रचार गर्छु, प्रभुमा उहाँ आउनुहुन्छ अनि एक दिन तपाईँको पापा डेनभर अमेरिकामा आइपुग्छ ल भने मैले। हो र पास्टर बा? हो, तपाईँको पापाको नम्बर दिनुहोस्, म जान्छु, प्रचार गर्छु, प्रभुमा ल्याउँछु अनि पापा एक दिन आइपुग्छ ल, 2 वर्षभित्रमा आइपुग्छ तपाईँको पापा चाहिँ अमेरिकामा भनेर मैले भने। एकदम उत्साहित बन्नुभयो उहाँ। अनि धन्यवाद पास्टर बा भनेर उहाँले मलाई नम्बर दिनुभयो। नमस्ते अमेरिकाबाट आएर म सिधै क्याम्पमा गएँ। गएको मैले बाबालाई भेटेँ। बाबालाई भेट्दाखेरि म क्रिस्चियन भन्ने कुरा थाहा भयो, त्यति मन पराउनु भएन उहाँले मलाई। प्रचार गर्दै लगेँ उहाँलाई मैले, प्रचार त्यति सुन्नु मान्नु भएन। अनि भरे भरे मैले बाबालाई भने, अमेरिका किन तपाईँ जानु चाहनुहुँदा? म जाँदै जाँदिनँ, म क्रिस्चियन पनि हुँदिनँ, म अमेरिका पनि जाँदिनँ भन्नुभयो। मैले भने तपाईँलाई प्रभुले चुन्नु भएको छ, तपाईँ अमेरिका जाने पनि हुन्छ। मैले प्रचार गर्दै गर्दै 2-2.5 घन्टा प्रचार गर्दै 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 लगेँ प्रियहरू, प्रचार गर्दै लगेँ। मलाई थाहा छैन मैले ग्रहण गराएँ उहाँलाई या त कसले ग्रहण गराउनु भयो, मलाई अहिले कन्फिडेन्स आइराखेको छैन, म अहिले मेरो यहाँ दिमागमा आइराखेको छैन। तर मैले बाबालाई एउटा कुरा भने, बाबा म जाँदैछु आज, तर तपाईँ नेक्स्ट इयर चाहिँ तपाईँ अमेरिकामा म तपाईँलाई भेट्छु ल मैले भने। हुन्छ नानी, हेरौँ न भनेर भन्नुभयो। मैले धेरै शक्तिशाली प्रार्थना, शक्तिशाली प्रचार मैले गरिराखेँ। मलाई थाहा अहिले भइराखेको छैन ग्रहण गराए गराइन भने, त्यो चाहिँ मलाई अहिले आएन त्यति साह्रो। म चाहन्छु अचम्म 2014 मैले आएर उहाँलाई प्रचार गरेको अगस्ततिर हो, अगस्त सेप्टेम्बरको बिचमा हो। नेक्स्ट इयर प्रियहरू म जब पुगेँ, प्रियहरू म नेक्स्ट इयर जब डेनभरमा पुगेँ, अचम्म तरिकाले बाबालाई मैले डेनभर अमेरिकामा भेटेँ प्रियहरू। मैले पास्टर बाबुको बाबालाई मैले अमेरिकामा भेटेँ प्रियहरू। अनि मैले भने, बाबा कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई? हे पुगेँ नि हौ नानी, तपाईँले भन्नुभएको पुग्यो भनेर भन्नुभयो। मैले अङ्कमाल गरेँ। अनि पास्टर बा, पास्टर नेमाहरू आँसु आँसु हुनुभयो। साँच्चै पास्टर बा कस्तो ठुलो विश्वास परमेश्वरले तपाईँलाई दिनुभएको, कस्तो अचम्मको फेथ प्रभुले तपाईँलाई दिनुभएको भनेर भन्नुभयो उहाँले मलाई। प्रियहरू, धेरैजनाले प्रार्थना गर्नुभएको थियो यसको लागि, धेरैजनाको प्रार्थना प्रियहरू थियो। तर मलाई भित्रबाट एउटा विश्वास आएको थियो, बाबाले प्रभुलाई पाउनुहुन्छ, बाबा एक दिन अमेरिका पुग्छ भन्ने फेथ मेरोमा थियो। अनि मैले भनेको थिएँ त्यहाँ, मैले उहाँलाई हेरौँ न, ट्राई गरौँ न, हामी कोसिस गरौँ न पास्टर बा, हामी ट्राई गरौँ न भनेको थिइनँ मैले। मैले भनेको थिएँ पास्टर बा तपाईँको पापा प्रभुमा आउनुहुन्छ र तपाईँको पापा 2 वर्षभित्रमा चाहिँ अमेरिकामा तपाईँकोमा आउँछ भनेर मैले डिक्लेयरै गरेको थिएँ। लगभग हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति बोलीमा छ, त्यो कुरा पुरा भएको थियो। प्रियहरू, तपाईँ र मेरो जीवनमा यो साधारण विश्वास, साधारण कुराहरूले पनि तपाईँको जीवनमा केही न केही असर पर्न सक्छ। अब लगभग 55 मिनट भइसकेको छ, म सक्दैछु प्रियहरू। अब प्रियहरू, तेन्जिङ नोर्गेले आफ्नो जीवनमा 6 टाइम प्रियहरू माउन्ट एभरेस्ट चढ्ने प्रयास गरे, 6 टाइममा पनि ऊ फेल भए प्रियहरू। तर उनकोमा एउटा यो फोकस थियो तेन्जिङ नोर्गे, म पुग्छै पुग्छु माउन्ट एभरेस्टमा भनेर। उसले चाहिँ प्रियहरू उसकोमा 6 पल्टसम्मको एउटा बिटरनेस थियो फेल भएको, तर उनी फोकस थिए, म पुग्छै पुग्छु। उनले उनको आफ्नो प्रतिको भरोसा गुमाएन, हिम्मत गुमाएन, उनले निराश उनको जीवनमा आए तापनि तर साहस उनी भए। प्रियहरू, उनको जीवनको कन्फिडेन्स कन्टिन्यू उनले जीवनमा राखे, पोजिटिभ उसले सपना देखे, विपनामा पनि पोजिटिभ उसले सम्झे, ऊ फोकस भए, म पुग्छै पुग्छु, त्यहाँ पुग्छै पुग्छु। 6 पल्ट फेल भए त भयो, के भयो, एकपल्ट पुग्छु। अनि 7 टाइममा चाहिँ प्रियहरू तेन्जिङ नोर्गे चाहिँ माउन्ट एभरेस्ट पुगेको हिलरीसँग, यो तपाईँलाई प्रियहरू थाहा छ। प्रियहरू, यहोशू 1-8 पद तपाईँले जब पढ्नुहुन्छ, यहोशू 1-8 पद तपाईँले पढ्नुहुन्छ, यो सबैलाई थाहा छ। म अन्तिम पद पढेर म तपाईँलाई सुनाउन चाहन्छु र म बिदा पनि भइहाल्छु, कारण डे भएको कारणले गर्दा, दिन भएको कारणले गर्दा बाहिर धेरै मिस्त्रीहरू लागिराखेको छ यो प्रेयर टावरमा र बाइबल ट्रेनिङ सेन्टरमा, र बाहिर मिस्त्रीसँग मैले काम पनि हेर्नुपर्नेछ। र एउटा खण्ड म तपाईँको अगाडि म पढ्न चाहन्छु यति बेला, यहोशू 1:8, यो सबैजनालाई प्रियहरू थाहा भएको कुरा हो। यहोशू 1:8 भन्छ, 6बाटै पढ्न चाहन्छु म। बलियो र खुबै साहसी बन, बलियो र खुबै साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु, र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान दिनु गर्नु अनि त्यसमा लेखे सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। फेरि भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो हो, खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। यही खण्ड यशैया 41मा पनि लेखेको छ, नडरा, निरुत्साहित नहो, बलियो साहसी हो, नडरा, निरुत्साहित नहो, बलियो साहसी हो। लगभग यो यशैया 41को 10 पद चाहिँ बाइबलमा लगभग 356 पल्ट प्रियहरू लेखेको हामी पाउँछौँ। 356 पल्ट चाहिँ बाइबलमा प्रियहरू यो बलियो साहसी हो, नडरा, निराश नहो भन्ने पत्र चाहिँ प्रियहरू बाइबलमा लेखेको प्रियहरू हामी पाउँछौँ। प्रियहरू, म तपाईँलाई हाम्रो इन्डियाको फर्मर प्रेसिडेन्ट डाक्टर APJ Abdul कलामले भनेको एक दुईवटा कुरा राख्न चाहन्छु। उहाँले ऊ एउटा मुस्लिम मान्छे भए तापनि, ऊ क्रिस्चियन नभए तापनि ऊ प्रेसिडेन्ट कसरी भयो त? बहुत गरिब मान्छे APJ Abdul Kalam इन्डियाको प्रेसिडेन्ट, उनको सानैबाट उनले एउटा कोट लेखेको थियो, त्यसलाई उसले पालन गर्थ्यो। पाँचवटा कुरा उसले भनेको छ आफ्नो जीवनमा। God is always with me, उसले भनेको छ। Today is my day of success, number 2मा I am a winner, I am the best, I can do it. यो पाँचवटा कुरा चाहिँ जहिले पनि APJ Abdul कलामले भन्थे प्रियहरू। God is always with me, today is my day of success, I am a winner, I am the best, I can do it. हेर्नुहोस् त, डाक्टर APJ Abdul कलामले सानैबाट कुरा भन्थ्यो अनि फाइनली इन्डियाको सबैभन्दा ठुलो पद प्रेसिडेन्टको पदमा आउनु भएर चाहिँ उहाँको देहान्त पनि केही वर्ष अगाडि प्रियहरू भयो। दाउदले गोलियतसँग लडाइँ लड्ने सङ्कल्प गरे, तपाईँलाई थाहा छ, साह्रै मिठो। दाउदले म यो गोलियतसँग म लडाइँ गर्छु, यो गोलियतलाई म ठिक गर्छु भनेर म I can, म सक्छु भनिकन जब उनको दाजुभाइको अगाडि, धेरैजनाको अगाडि उसले आफूले आफूलाई उभाए अनि परमप्रभु परमेश्वर उनको साथमा त हुनु नै हुन्थ्यो र परमप्रभुको अभिषेक उनको साथमा थियो। अनि तपाईँलाई थाहा छ, 8-9 फुट राक्षसलाई गोलियतलाई चाहिँ कुन तरिकाले दाउदले प्रियहरू मार्यो। प्रियहरू, परमेश्वरको अगाडि चाहिँ प्रियहरू, एक्चुअली मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ निराश मान्छेहरूलाई पनि, सक्दिनँ भन्ने मान्छेहरूलाई पनि, म केही पनि गर्नु सक्दिनँ भन्ने मान्छेहरूलाई पनि परमेश्वरले त्याग्नु त हुन्न, उहाँले कन्डेम त गर्नुहुन्न। तर परमेश्वरलाई छिटोभन्दा छिटो चाहेको चाहिँ नि, म प्रभु सक्छु, म आँट गर्नु चाहन्छु, म ट्राई गर्छु, म अगाडि बढ्न चाहन्छु, म समथिङ I must do, म केही कुरा गर्छु, प्रभु मलाई प्रयोग गर्नुहोस्, म दोहोर्न चाहन्छु, म तपाईँको केही कुरा गर्न चाहन्छु, तपाईँको लागि केही कुरा म कमाउन चाहन्छु, तपाईँको राज्यको लागि मलाई प्रयोग गर्नुहोस् प्रभु, म अगाडि बढ्न चाहन्छु भनेर साहस गर्ने मान्छेलाई चाहिँ परमेश्वरले छिटो प्रयोग गर्नु हुँदो रहेछ, छिटो प्रयोग गर्नु चाहनुहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रियहरू अहिलेसम्मको 33-34 वर्षको उमेरमा मैले प्रियहरू थाहा पाएको छु। जबकि हो, हामीले भन्छौँ परमेश्वर हामी कमजोर छौँ, हामी धुलो जस्तो हौँ, हामी केही जान्दैनौँ, हामी पापी मान्छे थियौँ, प्रभु म त केही गर्नु सक्दिनँ भनेर हो धेरैपल्ट हामी प्रार्थना गर्छौँ। प्रियहरू, हामी प्रार्थना पक्का पनि गर्छौँ, किनकि हामी आफै त केही गर्न सक्दैनौँ। हाम्रो धन सम्पत्ति, ल्याकत, ट्यालेन्ट, हाम्रो एकाडेमिक क्वालिफिकेसन, एक्सपिरियन्सेसहरूले, रिपुटेसनहरूले हामी केही पनि गर्न सक्दैनौँ। धेरैपल्ट हामीले यसरी प्रार्थना गर्नुपर्छ, गर्छौँ पनि हामी। तर साथसाथमा तर कोही बेला चाहिँ परमेश्वरको राज्यको लागि प्रभु म खडा हुन चाहन्छु, मलाई तपाईँले प्रयोग गर्नुहोस्, म चर्च प्लान्ट गर्न चाहन्छु, मलाई तपाईँले प्रयोग गर्नु, म धेरैवटा आत्मा बचाउन चाहन्छु, मलाई प्रयोग गर्नु, म त्यहाँ सुसमाचार सुनाउन चाहन्छु, मलाई प्रयोग गर्नुहोस् तपाईँले, म यो बिजनेस व्यवसाय स्टार्ट गर्न चाहन्छु, करोडौँ रुपियाँ पैसा कमाएर म धेरै सहयोग गर्न चाहन्छु, प्रभु मलाई प्रयोग गर्नुहोस् तपाईँले, म धेरै अचम्मको कामहरू तपाईँको लागि म गर्न चाहन्छु, प्रभु मलाई प्रयोग गर्नुहोस् भनेर पनि हामीले आफूले आफूलाई जब प्रस्तुत गर्छौँ, त्यस्ता व्यक्तिलाई परमेश्वरले छिटो सहयोग प्रयोग गर्नुहुने रहेछ भन्ने प्रियहरू अनुभव मैले पनि जीवनमा प्रियहरू प्राप्त गरेको छु। प्रियहरू, दाउदले अन्तमा गएर उसले युद्ध जितेको छ। युद्ध जित्ने दाउद एक्चुअली थिएन, तर 50-50 भन्छु म। दाउदले प्रभु म यहाँ रेडी छु, म रेडी छु, म त्यसलाई त्यो के अरे गोलियतलाई म मार्नु सक्छु, जित्नु सक्छु नभनेको भए चाहिँ प्रियहरू परमप्रभुले पनि के गर्नुहुन्थ्यो होला त्यो हामी जान्दैनौँ, या अर्को व्यक्तिलाई अगाडि ल्याउनुहुन्थ्यो होला, या के गर्नुहुन्थ्यो होला। तर कमसेकम फिजिकली, मेन्टली बोल्यो दाउदले, म छु यहाँ, प्रभु मलाई तपाईँले प्रयोग गर्नुहोस्, म छु, म केही कुरा भन्छु, म केही कुरा उनले भन्ने मुखबाट म त्यसलाई म जित्न सक्छु त्यसलाई भन्दाखेरि चाहिँ त्यो पाँचवटा त्यो ढुङ्गामा चाहिँ अचम्म किसिमको एनोइन्टिङ थियो। पाँचवटा ढुङ्गामा अचम्म किसिमको पावर थियो प्रियहरू। त्यो पाँचवटा ढुङ्गामा अचम्म किसिमको प्रियहरू शक्ति थियो, जो परमप्रभुले प्रियहरू हालिदिनु भएको थियो। प्रियहरू, परमप्रभु र दाउद भएर दुईजना भएर चाहिँ यो युद्ध जितेको। केवल प्रभुले मात्रै भनेर सायद भन्दाखेरि प्रभु दाउदले चाहिँ होइन, दाउदले त केही गरेको होइन भन्दाखेरि र प्रभुले मात्रै गर्नुभएको भन्दाखेरि पनि प्रियहरू अलिक अन्याय होला कि, अन्याय होला कि। तर कमसेकम दाउदलाई प्रयोग गरेर प्रभुले, दाउदलाई प्रयोग गरेर परमेश्वरले प्रियहरू त्यो युद्ध जितेको हामी पाउँछ। हामीलाई थाहा छ त्यो युद्ध खतम गर्नमा, त्यो शत्रुलाई खतम गर्नमा पावर, शक्ति सबै कुरा त परमेश्वर नै हुनुहुन्थ्यो प्रस्थान 14:14 पद अनुसार। तर कमसेकम दाउदको पनि त्यहाँ सहभागी थियो। दाउदले पनि ओके भनेको थियो, दाउदले पनि म छु भनेको थियो। प्रभुको भिजनलाई, प्रभुको दर्शनलाई, प्रभुको लक्ष्यलाई, प्रभुको योजनालाई दाउदले पनि एग्री गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो भनौँ, या त एग्री गर्नुभएको थियो प्रियहरू, सहमति जनाउनु भएको थियो प्रियहरू। उहाँले भन्दाखेरि सायद अत्युक्ति प्रियहरू नहोला प्रियहरू। अल्टिमेटली त्यसलाई मार्ने, त्यसलाई खतम गर्ने त परमेश्वर नै हुनुहुन्थ्यो। तर युज चाहिँ प्रभुले दाउदलाई प्रियहरू गर्नु भने आजको परिप्रेक्ष्यमा प्रियहरू, आदरणीय गुरुबाहरूले त्यो वचन सुनिरहनै भएको, पढिरहनै भएको, धेरै प्रचार गर्नुभएको, मेनी मेनी एक्सपिरियन्सेस गुरुबाकोमा त सधैँ छ, तर जवानहरूको लागि सायद आजको वचनले केही न केही अझै उत्साह मिल्यो लाग्छ। 60 मिनट 65 मिनट पनि भइसकेको रहेछ र म आशा गर्छु आज लामो बोले तापनि तपाईँले तीनवटा कुरा, विशेष गरेर नानीहरूलाई मैले भने तीनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। हाम्रो जीवनमा हामीले कुनै पनि हालतले म सक्छु परमेश्वरमा, प्रभुमा सक्छु, अब म अगाडि बढ्न चाहन्छु, अहिलेसम्म असफल भएँ, म अहिलेसम्म एचिभ गर्नु सकिनँ, तर अब म उठ्न चाहन्छु, परमेश्वर मेरो साथमा तपाईँ भइदिनुहोस् भनेर प्रियहरू तपाईँहरू मैले आँट गर्नुपर्ने हामीले प्रिय हामी देख्छौँ। प्रियहरू आँट गर्नुपर्ने हामी देख्छौँ, साहस गर्नुपर्ने हामी देख्छौँ। परमेश्वरले प्रियहरू तपाईँलाई मलाई साहस दिनुहुन्छ। सिलगढीमा एकजना पास्टरको कुरा भनेर म अन्त गर्छु। बिचरा एकजना पास्टरले बहुत दुःख गरेर चर्च प्लान्ट गर्नुभयो। मोमो बेकरी गर्दै झोपडीमा बसेर उहाँले धेरै ठुलो चर्च प्लान्ट गर्नुभयो। तर म नाम चाहिँ भन्न चाहदिनँ। उहाँको आफ्नै भाइले, आफ्नै एउटै आमाको कोखबाट जन्मेको भाइले उनको चर्चलाई स्प्रेड गरेर प्रियहरू लगिदियो, खर्लबै पारिदियो प्रियहरू। आजभन्दा 18-20 वर्ष अगाडि खर्लबै पारिदियो। हामीले सम्झ्यौँ अब पास्टरले छोड्छ होला सेवकाई, आफ्नै भाइले धोका दियो भनेर। तर पास्टर अचम्म उहाँले हार खानु भएन प्रियहरू, कन्टिन्यू फेरि सेवकाई गर्दै लानुभयो। हामीले पनि प्रार्थना गर्दै लाग्यौँ, उत्साह दिँदै लाग्यौँ। फेरि उहाँले धेरै आत्माहरू ल्याउनु भयो। फेरि 4-5 वर्ष बादमा आफ्नै बहिनीले उहाँको चर्च टुक्राएर लगिदियो। यो भएको घटना हो। तर मलाई लाग्छ तपाईँले यो युट्युब चाहिँ ननिकालिदिनु होला। युट्युबमा प्लिज यो आयोजक समितिले युट्युब मेरो यो सन्देशलाई ननिकालिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। आफ्नै बहिनीले चर्च प्रेयर स्प्रेड गराइदियो। हामीले सम्झ्यौँ अब पास्टरले अब चाहिँ पक्का चर्च छोड्छ होला, सेवकाई छोड्छ होला। आफ्नै भाइले चर्च टुक्रायो, आफ्नै बहिनीले चर्च टुक्रायो, पास्टर थाक्नु भएन। तर कन्टिन्यू उहाँले सेवकाई गर्दै रहनुभयो। 12-1 बजी रातितिर मैले सिलगढीमा उहाँलाई भेट्थेँ, सेवकाईबाट आएको, प्रचार गरेर आएको। प्रभुलाई धन्यवाद, उहाँले फेरि यति बेसी आत्मा जित्नुभयो सिलगढीमा, त्यो गएको भन्दा डबल जित्नुभयो। फाइनली गरी उहाँको आफ्नै चर्च पनि थिएन। परमेश्वरले उहाँको विश्वासमा अचम्म तरिकाले उहाँलाई चर्च बनाउने शक्ति सामर्थ्य धन सम्पत्तिहरू दिनुभयो। इभन अचम्मको कुरा, उहाँको चर्च बनाउँदै गर्दाखेरि अन्य जाति मान्छेहरूले, मारवाडीले प्रियहरू मुठी खोले अचम्म तरिकाले, अनि एकदमै दामीभन्दा दामी चर्च उहाँले सिलगढीमा निर्माण गर्नुभयो। म जहिले पनि त्यो पास्टरबालाई देख्छु, मलाई पुरा इन्करेज लाग्छ। He is senior most pastor. म इन्करेज हुन्छु, उहाँलाई देख्दै मलाई इन्करेज लाग्छ। वाउ, हरेस नखाने पास्टर, आफ्नै भाइले धोका दिँदा, बहिनीले धोका दिँदाखेरि पनि हरेस नखाने पास्टर। अनि आज उहाँको सिलगढीमा एउटा मेगा चर्च जस्तो प्रियहरू छ। हालेलुया। यो हामी चर्च प्लान्ट गर्ने मान्छेलाई अलिकति काम लाग्छ। धन्यवाद, तपाईँहरूले 55-60 मिनट, 65 मिनट मसँग सुनिदिनु भयो। म thank you भन्न चाहन्छु पास्टर बाबु र आयोजक समितिलाई। भविष्यमा मौका दिनुहुन्छ र समय मिलेछ भने फेरि म भेट्नेछु। अहिलेलाई म बिदा लिन चाहन्छु। God bless you all. Jay.